तपाईँलाई थाहा छ माग्ने बुढा आज कसरी सफल कलाकार बने? हास्य टेलिसिरियल मेरी बासै मार्फत लोकप्रिय बनेका केदार घिमिरे अर्थात् माग्ने बुढा आज सबैभन्दा बढी पारिश्रमिक लिने कलाकार बनिसकेका छन्। छक्का पन्जा ब्यानर मार्फत नेपाली चलचित्रमा उदाएका उनलाई अहिले सबैभन्दा धेरै पारिश्रमिकमा फिल्म साइन गर्न भ्याइ नभ्याइ छ। तर यो स्थानमा आइपुग्न उनको सङ्घर्ष पनि धेरै छ। 2050 सालमा मकवानपुरबाट काठमाडौँ छिरेका माग्ने बुढा केदार घिमिरेको सपना वकिल बन्ने थियो। तर फुटपाथमा व्यापार गर्ने उनी कलाकार हुँदै अहिले एवान होटल समूहका मालिक बनेका छन्। कुनै ताका काठमाडौँमा फुटपाथ गरेका केदारले 21वटा चेन क्याफे, पार्टी भेन्यू र होटल सहितको एवान क्याफे एन्ड पार्टी भेन्यू तथा एवान होटल समूह अन्तर्गत करोडौंको लगानीका मालिक बनेका छन्। उनले कहिले पनि करोडौंको मालिक बनिएला भन्ने कल्पना पनि गरेका थिएनन् र उनको निरन्तर मेहनतले आज यो स्थानमा सफल छन्।